नमस्ते, मेरो नाम इलिसी मानेको छैन। म अहिले नेपालको पोखराबाट बोलिरहेको छु। कस्तो हुनुहुन्छ? यो हो नेपाली भिडियो विजयको यात्रा। अनि आज मैले तपाईँहरूसँग के हामी अरू मानिसभन्दा, संसारका मानिसभन्दा भिन्दै छौँ भन्ने शीर्षक लिएर आएको छु। अनि त्यसमध्ये मैले एउटा स्टोरी पनि लिएर आएको छु पास्टर जोन हार्परको। पास्टर जोन हार्पर चाहिँ 39 इयर्स ओल्ड हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदमै असल प्रचारक हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ इङ्ल्यान्ड युकेमा बस्नुहुन्थ्यो। उहाँलाई चाहिँ धेरै ठाउँहरूबाट चाहिँ इन्भिटेसन्सहरू आउँथ्यो। एक दिन उहाँलाई अमेरिका सिकागोबाट चाहिँ इन्भिटेसन आयो प्रिच गर्ने। अनि उहाँले चाहिँ टाइटानिकको दुईवटा इङ्ल्यान्डबाट अमेरिका जाने दुईवटा टिकट लिनुभयो आफ्नो 6 वर्षको छोरीको लागि र आफ्नो लागि। अनि डेट चाहिँ अप्रिल 1912 को रातिमा 11:35 PM चाहिँ टाइटानिकले चाहिँ आइसबर्गमा ठोकियो अनि टाइटानिक चाहिँ डुब्न लाग्यो। तब जब पास्टर जोन हार्परले यो कुरा थाहा पाउनुभयो, आफ्नो 6 वर्षको छोरीलाई उठाएर उहाँले लाइफ बोटमा राख्नुभयो अनि पठाइदिनु भयो ताकि ऊ बाँचोस्। अनि आफू चाहिँ त्यहीँ बसेर परमप्रभुको वचन सुसमाचार प्रचार गर्न सुरु गर्नुभयो। अनि टाइटानिक चाहिँ डुब्दै गयो, डुब्दै गयो। अनि उहाँ चाहिँ माथि गई गई अनन्त जीवनको बारेमा प्रचार गर्दै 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 जानुभयो। अनि जब टाइटानिक फुल्ली डुब्यो, पास्टर जोन हार्पर र कति मानिस चाहिँ लाइफ ज्याकेटको हेल्पले गर्दा चाहिँ तिनीहरू बाँचिरहेको थियो। अनि पास्टर जोन हार्परले चाहिँ एउटा एकदमै जवान केटालाई देख्नुभयो जोसँग चाहिँ लाइफ ज्याकेट थिएन अनि जसले चाहिँ एउटा रुखको हाँगामा बाँचिरहेको थियो। अनि पास्टर जोन हार्पर चाहिँ नजिक गएर त्यो केटालाई सोध्नुभयो, हे यङ म्यान, के तिमीले परमेश्वरलाई चिन्दछौ? तब त्यो जवान केटाले जवाब दिँदछ, मैले चिन्दिनँ। तब पास्टर जोन हार्परले आफ्नो लाइफ ज्याकेट खोलेर त्यो केटालाई लगाइदिनुहुन्छ। अनि तब त्यो केटाले सोध्दछ, तपाईँले आफ्नो लाइफ ज्याकेट मलाई किन लगाइदिनु भएको? तब पास्टर जोन हार्परले जवाब दिनुहुन्छ, तिमीले त परमेश्वरलाई चिनेका छैनौ, मैले परमेश्वरलाई चिनिसकेँ, म मरेँ भने पनि म हेभेन जान्छु भनेर उहाँले चाहिँ भन्नुभयो। अनि एकछिनपछि त्यति बेलाको पानी चाहिँ -2 डिग्री सेल्सियस थियो। अनि एकछिनपछि उहाँ चाहिँ डुब्न लाग्नुभयो। अनफोर्चुनेटली उहाँको डेथ भयो। अनि टोटलजना चाहिँ त्यो टाइटानिकमा चाहिँ 2224, 2224 जना थिए। अनि मरेका चाहिँ 1517 जना थिए। अनि त्यहाँबाट बाँकी रहेका जसलाई पास्टर जोन हार्परले आत्मामा बचाउनु भएको थियो, तिनीहरूले चाहिँ कतिले चाहिँ आएर उहाँको गवाही दिए। अनि आजकल संसारभरि नै उहाँको स्टोरी फैलिएको छ। यो वचनबाट आशिष पाउने कुरा भनेको चाहिँ हाम्रो विश्वास चाहिँ पास्टर जोन हार्परको जस्तो हुनुपर्छ। उहाँले चाहिँ आफ्नो जीवनको केयर नगरिकन, आफ्नो फ्यामिलीको, आफ्नो 6 वर्षको छोरी, आफ्नो श्रीमतीको केयर नगरिकन आफ्नो जीवनको अन्तिम घडीसम्म उहाँले चाहिँ परमेश्वरको सुसमाचार र वचन प्रचार गर्नुभएको थियो। अनि के उहाँ संसारका मानिसहरूभन्दा भिन्दै हुनुहुन्थ्यो? पक्कै पनि हुनुहुन्थ्यो। अनि विश्वासको वर्ल्डमा पनि उहाँ अरूभन्दा डिफ्रेन्ट हुनुहुन्थ्यो। अनि मैले के हामी संसारका मानिसभन्दा डिफ्रेन्ट छौँ भन्ने शीर्षकलाई कन्टिन्यू गर्दै एउटा वचनको खण्ड पनि लिएर आएको छु। यूहन्ना 9:1-12 हेर्न सक्नुहुन्छ। अनि जन्मेको अन्धालाई दृष्टिदान भनेर लेखिएको छ। अनि जब येशू ख्रीष्ट र चेलाहरू चाहिँ त्यहाँबाट जाँदै हुनुहुन्थ्यो, येशू र चेलाहरूले चाहिँ देखे कि जन्मेको एउटा अन्धालाई चाहिँ देखे। अनि चेलाहरूले चाहिँ सोधे कि येशूलाई, गुरुज्यू, के उसको आमाबाबाको पापले अथवा यसकै पापले गर्दा ऊ त्यो यसरी जन्मिने बित्तिकै अन्धो भएर जन्मेको भनेर सोध्यो। तब येशूले जवाब दिनुभयो, उसको पापले पनि होइन अनि उसको आमाबाबाको पापले गर्दा नि होइन, तर परमेश्वरको महिमाको लागि भइएको हो भनेर भन्नुभयो। अनि म चाहिँ संसारको ज्योति हुँ भनिसकेपछि उहाँले चाहिँ त्यहाँ थुक्नुभयो। अनि थुकेर त्यहाँ माटोलाई चाहिँ मिश्रुनु भयो। अनि मिश्रिसकेपछि उहाँले चाहिँ लेप बनाएर त्यो अन्धोको आँखामा दलिदिनु भयो। अनि भन्नुभयो कि नजिकैको तालमा गएर पखाल। अनि जब उसले पखाल्न गयो, अनि जब उसले पखालेर बाहिर निस्क्यो, त्यहाँ चमत्कार भयो, उसले देख्न सक्यो। अनि उसको छिमेकी र जब ऊ अन्धो थियो तब त्यति बेला भिख माग्ने उसको साथीहरूसँग चाहिँ गयो। अनि उसको साथीहरूले चाहिँ सोध्यो कि के भन्यो कि के त्यो हामीसँग बसेर माग्ने त्यो अन्धो होइन र? कतिले अँ त्यही हो भन्यो, अनि कतिले चाहिँ होइन तर त्यो जस्तै देखिन्छ भनेर भन्यो। अनि त्यो अन्धोले चाहिँ जो निको भइसकेको थियो उसले भन्यो कि म त्यही नै हुँ। अनि उसको साथीहरूले चाहिँ सोधे कसरी तिमी निको भयो? अनि उसले जवाब दियो कि एकजना येशू नाउँ भएका मानिसले मेरो आँखामा माटो मुसेर मेरो दलिदिनु भयो अनि नजिकै गएर तालमा पखाला भन्नुभयो। अनि जब म पखालेर बाहिर निस्केँ तब मैले देख्न सकेँ। उसको साथीहरूले चाहिँ सोधे कि यो येशू भन्ने कहाँ पाइन्छ होला? तब त्यो मानिसले भन्यो मलाई पनि थाहा छैन। यो वचनबाट आशिष पाउने कुरा भनेको चाहिँ पहिलो कुरा, संसारमा कतिपय मानिसहरूले डिफ्रेन्ट एबिलिटिज, फरक क्षमता भएको मानिसलाई चाहिँ उसको पाप अथवा उसको बाबुबाजे, उसको आमा बाबाको पापले गर्दा ऊ त्यस्तो भएको हो भनेर सोच्न सक्छ। तर येशूले जवाब दिनुभएको छ कि त्यस्तो होइन, तर परमेश्वरको महिमाको लागि पनि त्यो भएको हो भनेर उहाँले चाहिँ भन्नुभएको छ। दोस्रो कुरा, जब उहाँले माटो मुसेर लगाइदिनुहुन्छ त्यहाँबाट बुझ्दछौँ कि येशू चाहिँ सृष्टिकर्ता र क्रिएटर हुनुहुन्छ, किनभने उत्पत्तिमा लेखिएको छ मानिस माटोबाट बनेको हो। अनि तेस्रो कुरा, उहाँले चाहिँ जाऊ पानीमा गएर पखाला भन्नुभयो अनि त्यहाँबाट बुझ्दछौँ कि पवित्र आत्माले पनि हामीलाई निको पार्न सक्नुहुन्छ भनेर हामीले बुझिन्छ। अनि चौथो कुरा, परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ मानिसलाई, तर कतिपटक उसले कताबाट आयो अनि कसले दियो भन्ने चाहिँ बुझ्दैन। पाँचौँ कुरा, उसको साथीहरू किन कन्फ्युज आयो? जब ऊ अन्धो थियो ऊ अर्कै मान्छे थियो, अनि जब ऊ निको भयो ऊ अर्कै मान्छे भयो। अनि त्यस्तै टाइपको डिफ्रेन्स चाहिँ संसारका मानिसहरू र परमेश्वरका मानिसहरू, परमेश्वरका छोराछोरीमा छ। अनि संसारका मानिसहरूको चाहिँ स्पिरिचुअल आईहरू चाहिँ खुलेको छैन, तर परमेश्वरका छोराछोरीहरूको चाहिँ स्पिरिचुअल I चाहिँ खुलेको छ। त्यसै कारण संसारका मानिसहरूले चाहिँ सोच्न सक्छ कि ऊ पनि हामी जस्तै हो भनेर सोच्न सक्छ, तर तिनीहरूले चाहिँ ऊ चाहिँ हामीभन्दा डिफ्रेन्ट हो भनेर देख्नु पर्दछ, किनभने हामी चाहिँ परमेश्वरका छाप लागेका सन्तान हौँ अनि हामी नुन र ज्योतिका सन्तान हौँ। अनि के हामी संसारका मानिसभन्दा भिन्दै छौँ? शीर्षकलाई कन्टिन्यू गर्दै मैले एउटा इक्जाम्पल पनि लिएर आएको छु। एउटा क्यान्डललाई हेर्नुहोस्, त्यो आफै रित्याएर, आफू रित्याएर हामीलाई लाइट दिन्छ। त्यसरी नै येशूले पनि मानिसको मुक्तिको निम्ति चाहिँ आफू क्रुसिफाइड हुनुभयो। त्यसरी नै पास्टर जोन हार्परले चाहिँ आफ्नो फ्यामिलीको केयर नगरिकन अरूको आत्मा बचाउनको निम्ति चाहिँ आफ्नो अन्तिम घडीसम्म चाहिँ सुसमाचार, परमेश्वरको वचन र सुसमाचार प्रचार गर्नुभएको हामीले यहाँबाट हेर्न सक्छौँ। त्यसै कारण हामी चाहिँ संसारका मानिसहरूभन्दा भिन्दै छौँ अनि हामी बहुमूल्य पनि छौँ। आशा छ तपाईँहरूले वचनबाट केही आशिष पाउनुभयो होला। अर्को हप्तामा फेरि भेटौँला। जय मसीह, नमस्ते।